रेसुङ्गा घुम्न जाने हो। हे धेरै अनलाइन इन्टरभ्यू लिनलाई आएको छ, लिनलाई आएको छ, त्यही भएर मन क्या खुसी भएको छ। माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। रित्तो आत्मा बोकेर लाने मन, कहाँ थियो र छोडेर जाने मन, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे सानो, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो। यो कस्तो भने मलाई कस्तो लाग्छ भने एउटा म पनि भर्खरको यङ्स्टर हो होइन, म सँगसँगैको साथीहरू जसरी गर्छन् मेरो पनि त्यस्तै खालको साथीहरू छन्, मलाई पनि त्यस्तै गर्न मनपर्छ। अनि अर्को कुरा के भने हाम्रो फर्स्टमा त एउटा नेचर कस्तो भइसक्यो भने लोकदोहोरी गायकले दोहोरा सुरुवालै लाउनुपर्छ भन्ने कुरा पनि होइन जस्तो लाग्छ मलाई चाहिँ। किनभने एकचोटि मसँग कसैले काम गरेको छ भने फेरि दोहोऱ्याइ तेह्राइ गर्छ क्या होइन। तर एकचोटि फर्स्टमा त चिनेको हुँदैन मान्छे को कस्तो छ भनेर। अब फर्स्टमा मसँग काम गर्ने बेला म त्यस्तो एटिट्युड देखाइदिएँ, त्यस्तो खालको मेरो व्यक्तित्व त्यहाँ झल्कियो भने त उसले मलाई फेरि दोहोऱ्याएर काम गर्दैन त कहिले पनि।
डेली अनलाइन मिडिया तपाईको हरेक पलको साथी। यस हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाउन नबिर्सनुहोस् है। नमस्कार, म महेन्द्र भण्डारी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ र डेली अनलाइन मिडियाबाट हामीलाई एकैसाथ र आज हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा पछिल्लो समयका युवा चर्चित लोक तथा दोहोरी गायक मेक्सम खाती कुराकानीका लागि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ र कुराकानी गरौँ। स्वागत छ मेक्समजी तपाईँलाई।
Thank you so much.
आराम हुनुहुन्छ?
हजुर एकदमै ठिक।
कसरी बितिराखेका छन् हिजो आज दिनहरू?
आजभोलि चाहिँ विशेष त सिजनको बेला भनौँ न कलाकारको अहिले होइन, त्यही भएर महोत्सव, मेला महोत्सव एकदम धेरै भइरहेछ।
मेला महोत्सवहरू चलिराखेको छ
मेला महोत्सव प्लस यहाँ काठमाडौँमा हुँदाखेरि अलिअलि रेकर्डिङ, त्यही नै हो।
भनेपछि राम्रै कार्यक्रमहरू हिँडिरहनु भएको छ।
हजुर ठिकै भनौँ न, त्यस्तो धेरै होइन, ठिकै।
म तपाईँको सुरुवाती पिरियडतिर जान्छु। लाउरे हो कि ड्राइभर तपाईँको पहिलो एल्बम थियो है, त्योबाट तपाईँ कतिको सन्तुष्ट हुनुभयो न डाँटी भन्दा?
यस, फर्स्ट एल्बम। त्यो सन्तुष्ट भन्दा पनि कस्तो भयो भने मलाई त्यो गीतले चाहिँ मलाई धेरै कुरा सिकाएको छ क्या होइन। किन भन्दा मेरो फर्स्ट एक्सपिरियन्स हो।
हजुर
अनि जस्तै अब स्टुडियोमा गइसकेपछि कसरी गाउने मलाई एक्सपिरियन्स थिएन, अरूको हेरेको मात्रै थिएँ होइन।
हजुर हजुर
अनि त्यसपछि आफूले गाउँदाखेरि कस्तो हुन्छ, अनि त्यसपछि म त्यति बेला सानो पनि थिएँ, 14 वर्षको थिएँ भर्खर होइन, भर्खर एसएलसी दिएर आएको मान्छे।
हजुर
अनि मान्छेले मलाई डर देखाइदिन्थ्यो क्या, जस्तै सानोमा भोइस राम्रो हुन्थ्यो, पछि चेन्ज हुन्छ, जस्तै अब बाहिर राम्रो हुन्छ, स्टुडियोभित्रको भोइस राम्रो हुँदैन रे कतिको भन्थे होइन, डर लाग्थ्यो मलाई।
हजुर।
जब त्यहाँभित्र गइसकेपछि त्यो गाएर बाहिर निस्किसकेपछि जो सबैले वाह वाह गर्दाखेरि म पनि गाउन सक्ने रहेछ है अब भन्ने एउटा त्यो होप बढेको थियो। अनि त्यसपछि जस एक्सपिरियन्स चाहिँ भयो फर्स्टमा, मलाई एकदम डर थियो त्यति बेला होइन।
तपाईँको परिचयको कुरा गर्दा कतिपयले मेक्सम खाती त काठमाडौँतिरकै हो भन्छन्, कतिपयले दाङको हो भन्छन्, कतिपयले गुल्मीमा जन्मेको हो नि भन्छन्। खास के हो? तपाईँले अन्यलमा नराखिदिनुहोस् न दर्शकहरूलाई।
यो खास मिक्स म्याक्स छ क्या, कस्तो भने गुल्मीमा हाम्रो हजुरबुवाहरू बस्ने, मेरो दाइ गुल्मीमै जन्मिनु भयो 49 40
हजुर, तपाईँले के भन्न चाहनुहुन्छ? म दाङको हुँ, काठमाडौँको हुँ, अथवा गुल्मीमा जन्म घर हो मेरो, म गुल्मीकै हुँ, मेरो पुर्खाको हुँ।
होइन, म खास दाईहरू उता जन्मिनु भयो। खास हाम्रो आफन्तहरू, मेरो मामा घर, मेरो घरको सबै हाम्रो दिवाली पूजाहरूदेखि लिएर सबै चाहिँ हाम्रो गुल्मीमै हुन्छ होइन। तर म जन्मेको चाहिँ दाङमा, फेरि हामी 49 सालमा बसाइ सरेर गएको अरे दाङमा।
हजुर हजुर
अनि त्यसपछि दाङमा जन्मेँ, अब गुल्मी अब मामा घर, घर दिवाली पूजाहरू सबै त्यहीँ हुन्छ होइन। अहिले अब 9-10 वर्षदेखि काठमाडौँमा बसेर आफ्नो कर्म गरिरहेको छु।
हजुर।
अब कस्तो भन्दा राम्रो हुन्छ, जन्मेको दाङ हुँदा कारणले दाङ नै होला सायद।
सुरुवातको तपाईँको गीत जुन औपचारिक रूपमा रेकर्ड गराउनु भयो, बजार फाल्नु भयो, लाउरे हो कि ड्राइभर, त्यस पछाडि अहिलेसम्म आइरहँदाखेरि कति जति गीतमा तपाईँले आवाज भर्नुभयो?
अहिले त्यस्तो धेरै त गएको छैन, यस्तै 100 ओभर जति गयो होला सायद।
100भन्दा बढी नै गाउनुभयो।
हजुर हजुर
तपाईँको दाई नरेश खाती छेत्री आफैले फेरि शब्द लय गर्नुहुन्छ, गीत पनि गाउनुहुन्छ।
हजुर, दाइ गाउनुहुन्छ प्रायः। अब अहिलेसम्म मैले प्रायः धेरै गीतहरू गाएँ, धेरै गीतहरूमा चाहिँ दाइकै लिरिक्स कम्पोज छ प्रायः धेरै, सानो काँसोदेखि लिएर अहिलेसम्म पनि। हुन त म सबैको गीतहरू गाउँछु गाउन त, तर पनि कस्तो रहेछ भने जो गीत गर्ने मान्छेहरू आउनुहुन्छ उहाँहरूले पनि तपाईँले गीत बनाइदिनु पऱ्यो अनि मेक्समलाई नै गाउन दिनु पऱ्यो भन्ने धेरै आउनुहुन्छ क्या। पहिल्यैदेखि त्यो ट्रेन बस्या भएर पनि होला सायद, त्यो सानो काँसोदेखि त्यो लाउरे हो कि ड्राइभरदेखि नै बसेको भएर होला सायद, त्यही भएर पनि दाइको चाहिँ अलिक धेरै गाएको।
तपाईँलाई आफ्नो परिचय राम्रोसँग दिएको भनेको सानो कहाँ छेउ नै हो भन्ने लाग्छ कि अरू कुनै हो?
हजुर हो, एकदमै सानो काँसो मलाई अहिलेसम्म पनि अब अब गीत आएको लगभग 7-8 वर्ष भइसक्यो होइन, तर पनि अहिलेसम्म पनि मलाई मेन मेक्सम खाती भनेर चिनाउने गीत भनेकै सानो कहाँ छौ नै हो, मेरो टर्निङ पोइन्ट।
अलि मोडर्न गीतहरूमा पनि तपाईँको इच्छा छ, चाहना छ, त्यस्ता गीतहरू पनि गाउनुहुन्छ।
हजुर
तपाईँ रामजी खाँडबाट प्रभावित हो, तपाईँ उहाँको फ्यान हो, शुभचिन्तक हो भन्दा म ठिकै हुन्छु कि गलत हो?
हो, अब मलाई मनपर्छ र अब रामजी दाईको गीतहरू राम्रो लाग्छ, प्लस अरू धेरै सिङ्गर हुनुहुन्छ, म प्रायः सबै सिङ्गरलाई रेस्पेक्ट गर्छु। अब अलि धेरै चाहिँ रामजी दाईको गीत गाइयो भनौँ न, उसमा चाहिँ प्रोग्रामहरूमा अलिक सानो सानो हुँदाखेरि।
गायकसँग कुराकानी गरिरहँदाखेरि गीत गाउन लगाएन भने कुराकानी मात्रै भयो भने मलाई गाली आउँछ धेरै, त्यो भएर एउटा गीत सुनाइदिनुहोस् अनि बाँकी कुराकानी गर्छौँ।
म चाहिँ अब फर्स्टमा मलाई जुन गीतले चिनायो होइन, जुन गीतले मेरो टर्निङ पोइन्ट बनेर अहिलेसम्म जुन स्थानमा छु त्यही गीतले नै गर्दा छु होइन, त्यो भएको कारणले त्यही गीत सुनाउन चाहन्छु। मेरो सानो कहाँ छु, यसमा कम्पोज चाहिँ मेरो दाई नरेश खाती छेत्रीले गर्नुभएको थियो र लिरिक्स चाहिँ शिव हमाल दाईले गर्नुभएको थियो, त्यही गीत सुनाउन चाहन्छु।
सानो कहाँ छौ शब्द
हे धरती हो दुवैले टेक्ने, किन मैले तिम्रो मुख नदेख्ने, सानो कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ। Thank you so much.
तपाईँको सानो कहाँ छौ मात्रै भनौँ कि सानोहरू कहाँ छन्?
सानो खोइ मलाई पनि थाहा छैन अहिलेसम्म सानोहरू कहाँ छन् भने। सानोहरू होइन, झुट बोल्दिनँ, झुट किन बोल्नु,
झुट पनि बोल्नुहुन्छ तपाईँ, कसम छैन तपाईँको माया प्रेम छैन?
माया प्रेम भन्दा पनि कस्तो भने अब नर्मल्ली भन्दाखेरि अब मेरो गीत सङ्गीतलाई मलाई माया गर्नेहरू धेरै हुनुहुन्छ, म त्यसरी पोजिटिभली लिन्छु। मतलब अहिले मेन चाहिँ म करियरमै फोकस गरिरहेको छु भनौँ न, अहिले चाहिँ अझै त्यो बेला भएको छैन। अनि त्यसपछि म
माया प्रेमको कुरा उमेरमै हुन्छ, जवानीमा हुन्छ पनि भन्ने गरिन्छ।
हो त्यो त हो कि, तर पनि
तपाईँलाई आइलाग्ने प्रपोज गर्नेहरू, मनपर्छ भन्नेहरू र माया प्रेममै रहौँ न हामी भन्नेहरू पनि त छन् होला नि।
हुनुहुन्छ, धेरैले भन्नुहुन्छ भन्नु त, तर पनि मलाई कस्तो भने यो माया भन्ने कुरा मैले गर्छु भनेर हुने कुरा होइन जस्तो लाग्छ मलाई। यो चिज कति बेला आफै हुन्छ थाहा छैन, अब हेरौँ कहिले हुन्छ।
कतिपयले भन्नुहुन्छ मेक्सम खाती आधुनिक गीततिर लागिसकेपछि लोकगीतलाई बिर्से जस्तो अलिक कम भएको हो भन्नुहुन्छ नि, त्यो ठिकै हो कि गरिरहेको छु भन्नुहुन्छ?
होइन, त्यो होइन, गरिरहेको छु मैले अहिले पनि। अब अहिले भर्खर रेकर्डिङ थियो यहीँ मन्जरी रेकर्डिङ स्टुडियोमा होइन, भर्खर पनि मैले लोकदोहोरी गीत नै हो, मलाई विशेष गरी अहिलेसम्म अरूले गाउनको लागि पनि मलाई लोकदोहोरी गीत नै गाउनको लागि बोलाउनुहुन्छ होइन।
हजुर।
आधुनिक गीतहरू पनि थोरै गाएको छु मैले कतिले सम्झेर होइन, तर विशेष चाहिँ मलाई लोकदोहोरी गायकै भनेर चिन्नुहुन्छ। अनि मलाई म लोकदोहोरी गायक भन्न नै मन पराउँछु खास, तर मेन चाहिँ अलि पछिल्लो समय मलाई खास के भने मलाई सानैदेखि गाउनु मन पर्थ्यो मलाई सबै टाइपको गीतहरू, तर आउँदाखेरि चाहिँ जस लोकदोहोरीमा अलि धेरै लगाव भयो। अनि स्कुलतिरदेखि लिएर मेरो गाउँदेखि नै प्रायः अलिक धेरै लोकगीत गाएको कारणले म एल्बम पनि गरेँ। लक्किली फेरि फर्स्ट फर्स्ट टाइमकै गीतहरू पनि त्यही गीतले नै राम्रो टर्निङ पोइन्ट भइसकेपछि म चाहिँ मेन चाहिँ लोकदोहोरी गायकै भनेर चिन्नुहुन्छ। त्यस्तो बिर्सेको चाहिँ होइन, अब गाउन चाहिँ म सबै टाइपको गीतहरू गाउँछु। जस्तै कस्तो भने मैले यो चिज छोडेर अर्को पेसा गरेको त होइन नि त, सङ्गीत सङ्गीत नै हो, सङ्गीत कुनै छेकबार केही पनि हुँदैन होइन। त्यो भएको कारणले चाहिँ म सङ्गीतमै छु, अब आफूले न्याय गर्न सक्ने आफूले सक्ने चाहिँ सबै टाइपको गीतहरू गाउँछु।
तपाईँलाई आलोचना गर्नेहरूले अथवा टीका टिप्पणी गर्नेहरूले त्यति मात्र होइन, तपाईँका शुभचिन्तकहरूले पनि मेक्सम खाती लोकगायक भइसकेपछि फर्मल ड्रेसमा हुनुपर्थ्यो कमसेकम स्टेजहरूमा पनि, अघि पछि पनि उसको हेयर स्टाइल हेरौँ, उसले लगाउने कपडाहरू हेरौँ, अलि मोडर्न छ, अलि रक टाइपको छ भन्छन्, त्यसलाई तपाईँले कसरी लिनुभएको छ?
यो कस्तो भने मलाई कस्तो लाग्छ भने एउटा म पनि भर्खरको यङ्स्टर हो होइन, म सँगसँगैको साथीहरू जसरी गर्छन् मेरो पनि त्यस्तै खालको साथीहरू छन्, मलाई पनि त्यस्तै गर्न मनपर्छ। अनि अर्को कुरा के भने हाम्रो फर्स्टमा त एउटा नेचर कस्तो भइसक्यो भने लोकदोहोरी गायकले दोहोरा सुरुवालै लाउनुपर्छ भन्ने कुरा पनि होइन जस्तो लाग्छ मलाई चाहिँ। किनभने ड्रेसअप भनेको त्यो म्याटर भनेको छुट्टै म्याटर हो क्या होइन। तर पनि मेन म के गर्छु, म कस्तो गाउँछु, म गीतलाई न्याय गर्छु कि गर्दिनँ, मेरो कलालाई हुन्छ सम्मान गर्ने मेन त होइन।
तर परम्परा र संस्कृतिलाई जोगाउनु पनि त कर्तव्य र दायित्व त तपाईँ हामीमाथि छ कि?
अब त्यो त विशेष कलाकारमा छ नि, त्यो त हुनैपर्छ। म कति ठाउँमा त दौरा सुरुवाल त्यो अब के भन्छ सुहाउने ठाउँ अनुसार होइन। जस्तै अब म महोत्सवमा गइरहँदाखेरि अब मेरो जेनेरेसनको एकदम धेरै हुनुहुन्छ क्या अडियन्सहरू होइन, त्यो जेनेरेसन भएको कारणले पनि मलाई त्यस्तो गर्न मनपर्छ। अनि त्यसपछि मलाई कस्तो भने यस्तै सुहाउँछ भन्नुहुन्छ अनि कम्फर्टेबल पनि लाग्छ क्या। अनि त्यसपछि म प्रायः त्यस्तै गरिरहेको हुन्छु भनौँ न।
तपाईँको सहपाठी अथवा सहकर्मी तपाईँ सँगसँगै चल्नुभएको गायक को हुन् जस्तो लाग्छ?
मसँग अब सँगसँगै धेरै हुनुहुन्छ, सबैजना राम्रै चलिरहनु भएको छ। फेरि म त अब हाम्रो सँगसँगै उतै घर पनि सँगै भएको, सँगसँगै स्ट्रगल गरेको हिसाबले चाहिँ भागीरथ चलाउने र म चाहिँ प्रायः अब
त्यो तपाईँको सानो कहाँ छेउ आउने बेला कसलाई सोध्नु होला भन्।
कसलाई सोध्ने होला, जो सब गीत उहाँको मेरो धेरै कुराहरू मिल्छ जस्तो लाग्छ क्या मलाई, किनभने ऊ र म बोल्दाखेरि पनि हामी तँ र म गरेर बोल्छौँ। पहिला स्ट्रगल पेजमा पनि हामी यहाँनिर काठमाडौँमा सँगै स्ट्रगल गर्दाखेरि पनि हामी सँगै थियौँ, उसको गीतहरू पनि नचल्दा अनि मेरो गीतहरू पनि नचल्दाखेरि हामी एउटै दोरीमा जब गर्थ्यौँ होइन त्यो बेलादेखि। अनि त्यसपछि घर पनि एउटै एउटै ठाउँतिर पर्छ, अनि गीतले भन्न खोजेको भावहरू पनि लगभग उस्तै उस्तै भन्न खोजेको, कसलाई सोध्ने होला, सानो कहाँ छ, लगभग उस्तै उस्तै मिल्दै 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 आएको जस्तो लाग्छ।
तर कतिपयले के भन्नुहुन्छ भन्दा यो त विशुद्ध प्रतिस्पर्धी मात्रै हुन् होइन, उसको एउटा गीत चलेको छ, उसको एउटा गीत चलेको छ, आफ्नो पाटो छ, यिनीहरू बोलचाल पनि छैन भन्ने खालको हल्ला हुन्छ नि एक खालको, त्यो पनि छ।
होइन, त्यो त होइन, एकदमै त्यो होइन। त्यो हामी सायद म यो इन्डस्ट्रीमा सायद धेरै मिल्ने मान्छे पनि हो, भागीरथ चलाउने, उसलाई पनि सोद्धा हुन्छ होइन। ऊ हामी अहिले यत्तिकै हामी 2-5 दिन एक दुई महिना जस्तो भेटिएन भने पनि कहाँ हराइस् त भनेर उसले के मेसेज गरेर हुन्छ, म मेसेज गरेर हुन्छु होइन। हामी त्यति क्लोज छौँ, किनभने पहिलेदेखि स्ट्रगल पेजदेखि नै हामी सँगै भएको कारणले दुःख बुझेका छौँ, त्यही कारणले त्यो भएर त्यो कुरा चाहिँ एकदम गर्दा हामी एकदम धेरै क्लोज छौँ झन्।
यति बेला अर्को एउटा गीत कुनै सुनाइदिनुहुन्छ तपाईँ दर्शकहरूलाई, त्यस पछाडि अरू कुरा।
अफकोर्स यसपालि चाहिँ मैले अब भर्खर केही समय अगाडि रिलिज भएको गीत रुँदै रुँदै तिम्रो सहर भन्ने सायद धेरैले माया गरिदिनु भएको थियो, अडियो भिडियो सबैलाई माया गरिदिनु भएको थियो।
एकदमै माया गरिदिनु भएको थियो सबैले।
यही गीत सुनाउन चाहन्छु म चाहिँ। रित्तो आत्मा बोकेर नानी मन कहाँ थियो र छोडेर जाने मन, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे सानो, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो। Thank you so much.
सानो कहाँ छेउ रुँदै रुँदै तिम्रो सहर पछाडि, त्यस्तै तपाईँलाई नाम लिन लायक यो गीत चलेको हो नि भनेर कुन कुन नाम लिन चाहनुहुन्छ तपाईँले सयौँ गीत गाए मध्येमा?
चलेको भन्दा पनि अब कुनै गीत कसैलाई मनपर्छ, कुनै गीत कसैलाई मनपर्छ। जस्तै मैले अब आफूलाई मनदेखि मन परेको गीत त अब अहिले अब मलाई आफूलाई मनदेखि अब कस्तो हुन्छ, अब आफूलाई मन परेका कुराहरू सबै चल्छन् भन्ने कुरा पनि हुँदैन।
तपाईँलाई खास हुन्छ नि, आफूलाई मनदेखि आउँछ नि, यो चाहिँ एकदम राम्रो भएको थियो भन्ने हुन्छ नि। हुँदैन।
अनि अर्को कुरा कस्तो हुन्छ भने आफूले जहाँनिर आफ्नो मेहनत परेको छ, आफ्नो जहाँनिर आफ्नो परिश्रम परेको छ होइन, आफ्नो जहाँनिर लगाव छ, त्यो चिज, त्यो मेहनत परेको चिज सबै चिज प्यारो लाग्छ आफूलाई होइन। त्यही भएर मैले गाएका गीतहरू मलाई सबै राम्रो लाग्छ, सबै राम्रो होस् जस्तो लाग्छ। तर अहिले पछिल्लो समयमा चाहिँ रुँदै रुँदै जस जतिले हेर्नुभयो त्यतिले जस अहिले एकदमै राम्रो कमेन्ट्स गर्नुभएको छ। त्यो अब सानो काँचो पछाडिको राम्रो गीत चाहिँ उसको यही नै हो भन्नुहुन्छ। त्यो भएको कारणले भिडियोमा पनि हामीले त्यस्तै मेहनत गरेका थियौँ, अलिकति एक्स्ट्रा खालको गरेर होइन, अलिकति हाम्रो के भइरहेछ त, हाम्रो नेपालीहरूले भोग्नु परेको के पीडा छ त्यही चिजलाई ट्याक्क ल्याएर उतारेका थियौँ। त्यही भएर पनि सबैले माया गरिदिनु भएको थियो, त्यो गीत नै मनपर्छ मलाई पनि।
गीत सङ्गीत बाहेक के गरिरहनु भएको छ कि यही मात्रै हो तपाईँको यात्रा?
मेरो मेन त गीत सङ्गीत नै हो। अब अहिले स्टडी भनौँ भने पनि अहिले म्युजिक नै गरिरहेको छु होइन, म्युजिकमा स्टडी गरिरहेको छु, अनि म्युजिक नै हो,
त्योभन्दा अरू केही पनि गर्नु?
त्योभन्दा अरू केही पनि छैन, जस्ट म्युजिक। यही चिजलाई त टाइम दिन भ्याइरहेको छैन, कहिले केही सिक्नुपर्छ। एउटा आर्टिस्ट भइसकेपछि धेरै कुराहरू चाहिन्छ होइन, म्युजिक मात्रै नभइकन जस्तै एउटा सेलिब्रिटी हुनको लागि धेरै कुराहरूको आवश्यकता हुन्छ जस्तो लाग्छ मलाई। त्यो भएको कारणले म यही मलाई चाहिने के के चिजहरू छन् त्यही चिजमा मात्रै बिजी छु भनौँ न।
राम्रो पनि हुनुहुन्छ, मोडल खेल्ने त्यस्तो आएन? एक दुई गीतमा मैले देखेको थिएँ तपाईँलाई।
गर्दैछु अब बिस्तारै। म पहिल्यैदेखि गर्नु गर्नु भन्नुहुन्थ्यो धेरैले होइन, तर पनि मैले चाहिँ अलिक पहिला चाहिँ जे चिज गरिसकेपछि जस पर्फेक्ट नभए पनि तर हेर्दाखेरि जो सुहाउने चाहिँ ठिकै हो, जस हेर्दाखेरि त्यस्तो नराम्रो छ्या भन्ने खालको चाहिँ नदेखियोस् भन्ने कारणले चाहिँ अब चाहिँ गर्ने स्टार्ट गरिरहेको छु।
हजुर।
किनभने हल्का बडी मेन्टेनहरू पनि गरेर होइन, अलिक पहिला भर्खर इन्डस्ट्रीमा आउँदा त सानै थिएँ नि त, लाइक जुङ्गाको रेखी पनि बसेको थिएन होइन, त्यो भएको कारणले अलिक फुच्चे देख्छ भनेर त्यो बेलादेखि गरेको थिएन। अब चाहिँ बिस्तारै चुज गरेर राम्रो भयो भने गर्ने सोचमा छु।
यो साङ्गीतिक क्षेत्र, विशेष गरी लोकदोहोरीको क्षेत्र, आफ्नो मान्छेको व्यक्तिगत स्वभावले कस्तो प्रभाव पार्दो रहेछ? जस्तो कसैले यो त घमण्डी भएको कारणले गर्दा चलेन, यसको क्षमता चाहिँ राम्रो, प्रतिभा चाहिँ छ भन्छन्, मैले तपाईँलाई इङ्गित गर्न खोजिराखेको छैन। त्यो स्वभावले मान्छेहरूले कस्तो प्रभाव पार्दो रहेछ तपाईँले कसरी बुझिरहनु भएको छ?
एकदमै प्रभाव पार्छ। मैले पनि बुझेको छु त्यो कुरा होइन। एउटा मान्छे लेभल एउटा बनिसक्ला होइन, तर त्यो लेभलमा टिक्नको लागि त्यो मान्छेको व्यक्तित्व एकदम ठुलो जरुरी कुरा हो होइन। जस्तै मैले कोसँग कसरी बोल्छु, मैले कोसँग कस्तो रियाक्ट गर्छु, मेन सबै कुरा त्यही त हो नि। जस्तै अब म राम्रो छु, मेरो व्यक्तित्व राम्रो छ, म सबैजनासँग राम्रोसँग बिहेभ गर्छु, सबैसँग राम्रोसँग बोल्छु, राम्रो सबैसँग ट्रिट गर्छु भने एकचोटि मसँग कसैले काम गरेको छ भने फेरि दोहोऱ्याइ तेह्राइ गर्छ क्या होइन। तर एकचोटि फर्स्टमा त चिनेको हुँदैन मान्छे को कस्तो छ भनेर। अब फर्स्टमा मसँग काम गर्ने बेला म त्यस्तो एटिट्युड देखाइदिएँ, त्यस्तो खालको मेरो व्यक्तित्व त्यहाँ झल्कियो भने त उसले मलाई फेरि दोहोऱ्याएर काम गर्दैन नि त कहिले पनि होइन। त्यो भएको कारणले मेन मान्छे चल्नको लागि, टिक्नको लागि, मेन टिक्नको लागि भनौँ न, लङ लास्टिङ हुनको लागि चाहिँ मान्छेको मेन बोलीचाली व्यक्तित्व नै हो जस्तो लाग्छ मलाई चाहिँ।
रामजी खाँडसँग तपाईँको आवाज जुधे भन्थे पहिला कसैले, कतिपयले त मैले रामजी खाँडले नै गाएको भन्थे भन्ने पनि सुन्न आयो होइन, त्यो तपाईँलाई पनि महसुस भयो होला।
हजुर।
त्यो जुधिरहँदा तपाईँलाई असर अथवा सपोर्ट के भयो त्यति बेला?
असर भन्दा पनि कस्तो भने यो खास त्यस्तो मिल्ने नै हल्का हल्का कलर चाहिँ मिलेको हो होइन। तर कस्तो भने मान्छेलाई के भयो भने फर्स्टमा त्यति बेला सानो काँचो आउने बेलामा चाहिँ रामजी दाईहरूको गीतहरू धेरै सुनिरहनु भएको थियो सबैजनाले।
हो।
अनि ठ्याक्क अलिकति कलर ठ्याक्क मिल्दिन बित्तिकै सबै मान्छेहरूले चाहिँ रामजी खाँडले नै गाएको हो भन्ने खालको भयो क्या होइन। त्यो भएको कारणले कति आरजेहरूले पनि भन्नुहुन्छ अहिले पनि, ल्या मैले यो गीत त रामजी खाँड भनेर गाएर कतिचोटि बजाएँ भनेर भन्नुहुन्छ कि कतिपय त्यस्तो आरजेहरूले पनि बिगारिदिनु भयो त्यो कुरा।
त्यो भनिरहँदाखेरि तपाईँलाई के महसुस भयो? ओहो, म त यो जुदाइको कारणले गर्दाखेरि पनि पछि परेँ अलिकन भए पनि भन्ने लागेन?
होइन, त्यो अब त्यस्तो लागेन मलाई। अब मलाई त्यति बेला मैले जति त्यो पाएँ, मलाई त्यो जति जुन लेभल त्यो गीतले बनाएको थियो मलाई त्यही नै इनफ थियो क्या, म एकदम धेरै ह्याप्पी थिएँ। तर केही कता कता चाहिँ असर पारेको हो कि जस्तो पनि लाग्छ। जस्तै कति ठाउँमा अब मै नभनिकन ए त्यो गीत त मैले रामजी खाँडले गाएको भनेको थिएँ भन्दाखेरि त मलाई त पर्सनल्ली
राम्रो गाएको रहेछु मैले, रामजी खाँडले बराबर गाएको रहेछु भन्ने खालको गर्वको कुरा भयो त्यति बेला।
त्यो पनि भयो होइन। अनि त्यसपछि कता कता केही असर चाहिँ अलिअलि केही परेको हो कि जस्तो पनि लाग्यो। तर अहिले बिस्तारै धेरै चेन्ज हुँदै आएको छ भनौँ न।
लाउरे हो कि ड्राइभर नचलेको तपाईँलाई, तर कलाकारितामा टेकाउनका लागि पहिलो इँटाको रूपमा तपाईँले लिनुहुन्छ त्यो गीतलाई हो?
हो, एकदमै एकदमै
किन नचलेको होला? मेहनत त थियो।
नचलेको भन्दा पनि मेरो मेहनत थियो। के भयो भने हामीलाई फर्स्टमा चाहिँ हामीले मान्छे चिनेको थिएनौँ होइन, जस्तै मिडिया चिनेको थिएनौँ, कहाँ जानुपर्छ। जस्ट स्टुडियोमा, स्टुडियो त हाम्रो एकजना दाङकी दाई हुनुहुन्थ्यो राजेश छेत्री, उहाँ मार्फत हामी पहिल्यैदेखि चिनेको भएर उहाँको स्टुडियो भनेर त्यहाँ गएर रेकर्डिङ त गऱ्यो। अब रेकर्डिङ गरिसकेपछि पनि त धेरै कुराहरू छन् नि त गीत बजारमा आउनुको लागि। जस्तै अब मेरो गीत सुन्नको लागि तपाईँसम्म त मैले पुर्याउनु पऱ्यो नि त होइन।
पर्यो।
त्यति पुर्याउनको लागि पनि धेरै कुराहरू छन् नि त। त्यो भएको कारणले त्यो कुराहरू नजान्दाको कारणले पनि केही प्रब्लम भएको हो कि जस्तो लाग्छ मलाई। किन भन्दा नयाँ थियौँ हामी, बिस्तारै जे कुराहरू पनि फर्स्टमै सबै कुरा पाइँदैन नि त। त्यो भएको कारणले बिस्तारै सिक्दै जाँदा गर्दै जाँदा हुने कुरा हो। त्यो भएको कारणले त्यति बेला चाहिँ अलिकति धेरै कुराहरू बुझिएको थिएन भनौँ न। त्यो भएको कारणले पनि अलिकति
एउटा तपाईँलाई अर्को फरक खालको प्रश्न सोध्न मन लाग्यो। हुन त यो सिर्जनालाई र आफ्नो गायकीपनालाई भनौँ न प्रतिभालाई पैसासँग र आर्थिक कुरासँग नजोड्ने भन्छन् त, तर त्यो अपरिहार्य हो। फेरि तितो सत्य कि गीत गाएरै मात्र पनि आम्दानी छैन भने त खान बाँच्नु पनि त पर्यो, अरू केही गरिँदैन।
हो, आर्थिक मेन चिज भनेको
कस्तो कमाइ हुन्छ? कतिपयले भन्छन् गाउने मात्रै हो, त्यत्तिकै पैसा उडाउने मात्रै हो, यसमा त कमाइ नै छैन। के त्यही हो त?
होइन। त्यो अब कस्तो लाग्छ भने मलाई राम्रो कला हुने मान्छेले अब अहिले स्टेज सोहरू यति धेरै हुन्छ अहिले त। अब अलि पहिला क्यासेट बिक्थ्यो, बिचमा चाहिँ अलिकति प्रब्लम थियो। अहिले फेरि अब आफ्नै युट्युब च्यानलले गर्दाखेरि पनि राम्रो गीत राम्रो भयो भने जस आम्दानीका विभिन्न स्रोतहरू छन्।
आम्दानीका विभिन्न स्रोतहरू आइराखेका छन्।
मेन अहिले अब महोत्सवहरूमै हेर्दाखेरि पनि अब राम्रो राम्रो पेमेन्ट लिएर आजभोलि कलाकारहरू हिँडिरहनु भएको छ होइन। सबैजना यत्रो महोत्सवहरू भ्याइ नभ्याइ छ होइन, जुधेर प्रोग्राम भ्याइ नभ्याइ छ। अनि मलाई कस्तो लाग्छ भने मान्छेलाई त्यो चिज जति पनि पैसा भन्ने चिज यहाँ मिलिनियर बिलिनियर भए पनि उसलाई पनि पुगिरहेको हुँदैन क्या, अझै अझै गर्ने अझै गर्ने। तर मलाई चाहिँ के लाग्छ भने मेन खुसी हुनु पऱ्यो होइन। त्यही भएको कारणले म चाहिँ खुसी छु अनि खुसी हुन्छु भने, किनभने सबै चिज आफूले चाहेको चिजहरू सबै पाइँदैनन्, तर कम्प्रोमाइज गर्न सिक्नुपर्छ। त्यो चिज बच्चैदेखि सिक्दै आइयो कि होइन। त्यो भएको कारणले पनि एउटा सुख अर्को एउटा पाटो हो भने खुसी अर्को पाटो हो। सुख यत्रो बङ्गला छैन, घर गाडी लिएर हिँड्न सकेको छैन, तर पनि जस खुसी छु। सबैजना जाँदाखेरि यहाँ तपाईँको गीतहरू मनपर्छ सुन्नेछु भन्नुहुन्छ होइन। त्यसपछि स्टेजमा जाँदाखेरि सबैले ताली बजाउँदा वाह वाह गर्दा त्यही चिज नै मैले धेरै कुरा त्यही चिज नै हो जस्तो लाग्छ। त्यहीँबाट पनि खुसी भइन्छ अनि इन्कम पनि राम्रै भइरहेछ भनौँ न अहिले चाहिँ, जस आफू बाँच्नको लागि जस खुसी छु।
गीत गाउनु भनेर स्टुडियो छिरिसकेपछि नसकेर 2-3 पटक फेरमा भएको पास भएको त्यस्तो रेकर्ड छ कि छैन? अप्ठ्यारो भयो।
छ, कहिलेकाहीँ त्यस्तो हुन्छ नि, कहिलेकाहीँ कस्तो भने यो चिज भनेको मुड पनि हो क्या होइन। जस्तै कहिलेकाहीँ स्टुडियोभित्र छिटो गाउन खोज्छु, मुडै आउँदैन, मुड कता कता पुगिरहेको हुन्छ क्या कहिलेकाहीँ होइन। त्यो कहिलेकाहीँ बाहिर केही टर्चर भयो भने पनि अब यो सिर्जना गर्ने कुराहरू, यो दिमागले गर्ने कुराहरू त्यस्तो हुन्छ क्या। त्यो भएको कारणले कहिलेकाहीँ मुडै नआएर पनि म स्टुडियो एकछिन भोलि गरौँ ल भनेर अनि आफै टाइम लिएर फेरि अर्कोचोटि पनि गरेको छु, छ धेरैचोटि त्यस्तो।
तपाईँ दोहोरी गायक पनि हो, सवालको जवाफ तत्कालै गर्नुपर्छ।
अच्छा हजुर,
विशेष गरी शान्तिश्री परियारसँगको तपाईँको पानको पात बेसरी हिट भएको गीत।
एकदमै एकदमै धेरैले अहिले पछिल्लो समयमा इन्द्रेणीमा हाम्रो चन्दा दिलेर मैले गाएको त्यो पनि धेरैले मन पराइदिनु भएको छ।
हजुर, पानको पात सुनाइदिनुहोस् कि जस्तो लाग्यो। त्यो पनि गुल्मीकै खम्बा भन्छु, बमबहादुर कार्कीको सिर्जना र उहाँले गाउनुभएको गीत हो।
हो नि हो।
तपाईँ पनि त्यो गीत गाइसकेपछि धेरैले त्यो गीत मार्फत पनि तपाईँलाई मन पराउनु भएको छ। त्यो हिसाबले
हे धेरै अनलाइन इन्टरभ्यू लिनलाई आएको छ, लिनलाई आएको छ, त्यही भएर मन क्या खुसी भएको छ, माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। Thank you.
सजिलो गाह्रो के हुन्छ भर्खरै फर्काउनलाई? जवाफ पनि दिने हो, प्रश्न पनि सोध्ने हो।
यो पनि कस्तो होइन, यो पनि मुड नै हो क्या। कहिलेकाहीँ कस्तो हुन्छ भने यो म त के गाउँछु र, म त नर्मल अलिअलि हो होइन। जस्तै अब कम्पिटिसनहरूमा हेर्दाखेरि अब राम्रो राम्रो लाइभ दोहोरी गाउने धेरै हुनुहुन्छ नि त, उहाँहरूलाई देख्दाखेरि मै छक्क पर्छु कहाँबाट आउँछ यस्तो शब्द अन the spot होइन। अझ यो त नर्मल यत्तिकै हाम्रो कुनै एउटा नदिकन, कुनै एउटा टपिक नदिकन भन्ने कुराहरू भयो, मैले तपाईँलाई जे पनि भन्न पाएँ, तपाईँले मलाई जे पनि भन्न पाउनुभयो यत्तिकै। तर कम्पिटिसनहरूमा एउटा टपिक दिनुहुन्छ क्या, जस्तै ल तपाईँहरूको बिहे हुँदैछ, यस्तो हुँदैछ, तपाईँहरू एउटा कोठामा हुनुहुन्छ होइन, अब तपाईँहरू केटाकेटी हो, बिहे फिक्स भइसक्यो, ल अब तपाईँहरू कुरा गर्नुहोस् गीतमा भन्नुहुन्छ। त्यो त एकदमै हार्ड कुरा हो कि यो कुरा होइन। त्यही भएर अहिले पछिल्लो समयमा दोहोरीलाई एकदम धेरै रेस्पेक्ट पनि गर्दै हुनुहुन्छ मान्छेले, यो छुट्टै प्रकारको ट्यालेन्ट हो भनेर होइन। त्यो भएको कारणले म त त्यति धेरै गाउँदिनँ, तर पनि त्यो गाउनेहरूलाई चाहिँ सम्मान गर्छु म जहिले पनि। पछाडिको शब्द बनिसकेको हुन्छ, अगाडिको शब्दमा अनुप्रास नमिल्ने दिमाग खराब हुन्छ, उता केटीको गीत सकिसक्छ क्या होइन। त्यो कुरामा पनि एकदम टेन्सन भइरहन्छ, गाह्रो छ सुन्नलाई, मजा आउँछ।
हजुर,
जस्तो अहिले पछिल्लो समयमा धेरै रेस्पेक्ट पनि गर्नुहुन्छ दोहोरी गाउने
गाउँदा गाउँदै उताबाट प्रश्न सोधिहाल्यो, उत्तर दिइहाल्यो, तपाईँलाई आएन उकुस मुकुस भएको पसिना छोडेको छ कि छैन त्यो?
छ। कति हुन्छ नि, जस्तै अब लाइभ अझ स्टेजमा गाउँदाखेरि भन्दा पनि जस्तै कतै क्यामेराले खिचिरहेको जस्तै इमेजमा त्यस्तोमा गाउँदाखेरि होइन, अनि अब के हुन्छ, एउटा मुड भइरहेको हुन्छ, एउटा शब्द सोचिरहेको हुन्छ, उताबाट दुईवटा क्यामेरा हुन्छ होइन, क्यामेराम्यानले कहिलेकाहीँ यता हेर्नुहोस् है भन्नुहुन्छ कि उताबाट इसारा दिनुहुन्छ, यता सोचिरहेको हुन्छ, उता हेर्दाखेरि गीत बिर्सिसक्छ होइन।
हजुर।
अनि कति ठाउँमा चाहिँ पछाडिको बनिसक्छ, पछाडिको एउटा बनिसकेको हुन्छ, अगाडिको नबनेर दिमाग खराब हुन्छ क्या, नमिले अनुप्रास नमिलेर कहिलेकाहीँ त्यस्तो हुन्छ नि कतिमा। अब एउटा सोचेको कहिले अर्कै शब्द भनिन्छ होइन, कहिलेकाहीँ अनुप्रासै मिल्दैन होइन, त्यो हुन्छ नि कति मुडको कुरा हो। कहिलेकाहीँ अब टेन्सन भइरहेछ भने पनि त्यो राम्रो शब्दहरू आउँदैनन्, कहिलेकाहीँ अब नसोचेको शब्दहरू आइदिन्छन्, मैले गाएको दोहोरी हो त जस्तो लाग्छ कहिलेकाहीँ, यस्तै हो।
बटौलेकी मायालाई गुल्मी लाने हो गाउनुभयो, मन पनि पराउनु भयो धेरै दर्शक श्रोताहरूले।
अच्छा,
तपाईँलाई व्यक्तिगत रूपमा कस्तो फिडब्याक आयो अथवा?
मलाई त्यो गीत चाहिँ मलाई एकदम मजा लाग्यो। मैले केही वर्ष अगाडि गाएको, विशेष हाम्रो गायत्री थापा दिदीले सम्झिनु भएको थियो त्यो गीतको लागि, अनि हाम्रो नेत्र अर्याल दाइले एकदमै राम्रो लय, राम्रो लय शब्दै थियो होला सायद, लय शब्दै एकदम मिठो गर्नुभएको थियो, अनि त्यो गाउन पनि एकदमै मजा आयो, त्यो गीत सम्झिनु भयो।
हजुर, शब्द सिर्जना थियो कि लय थियो उहाँको? हजुर हजुर।
अनि प्लस एउटा ठाउँलाई मात्रै टार्गेट गरे पनि त्यहाँ वरिपरिका जिल्लाहरू जताततै चल्थ्यो त्यो गीत। जस्तै गुल्मीमा त म धेरै प्रोग्राम जाँदाखेरि त्यो गीत नगायो भने त त्यो गीत गाउनै पर्थ्यो, मैले टक्कै स्पेसल बनाएर गाउँथेँ त्यो गीतलाई जहिले पनि होइन, माग हुन्थ्यो होइन।
माग हुन्थ्यो जे होस्। हजुर,
त्यो जिल्लामा नभइकन जस्तै दाङमा म गएँ भने अनि अरू अरू जिल्लाहरूमा गएँ भने पनि त्यो गुल्मी लाने भन्ने गीत चाहिँ सुनाउनु पऱ्यो भन्नुहुन्थ्यो कि, अनि जुन जिल्लामा गएर त्यही जिल्लाको नाम हालेर म गाइदिन्थेँ त्यो गीत चाहिँ, जस धेरैले मन पराइदिनु भएको थियो, मलाई पनि चित्त बुझेको गीत हो।
अहिले पनि सुनौँ न हामी।
अफकोर्स। गुराँस फुल्दा रेसुङ्गा वनभरि माया फुल्छ, त्यही बेला मनभरि गुल्मी लाने हो, बटौलीकी मायालाई गुल्मी लाने हो, रुरु र रेसुङ्गा घुम्न जाने हो, रुरु र रेसुङ्गा घुम्न जाने हो। Thank you so much.
यस्तो मिठो लोकदोहोरी गाउने मान्छे आधुनिकतिर पनि प्रवेश गर्नुभयो,
हजुर,
किन भनेर प्रश्न गरे त गाउन सके जसले गाए पनि हुन्छ भन्नु होला, तर तपाईँ गर्नुको कारण चाहिँ के थियो?
यो मलाई कस्तो भने मैले अघि पनि भने मलाई सानैदेखि रहर हो, मलाई सबै गीत सबै टाइपको गीतहरू गाउने मलाई रहर हो। अनि त्यसपछि कस्तो भने एउटा सिङ्गर भइसकेपछि सबै टाइपको गीतहरू गुनगुनाउँदा आफूले न्याय गर्न सकिन्छ भन्ने मात्रै है। फेरि कस्तो भने गीत त गाउने तर पनि के गाएको के गाएको भन्ने खालको चाहिँ नहोस् होइन, आफूले न्याय गर्न सकिन्छ। जस्तै मलाई अहिले क्लास गरिरहेको ठाउँमा पनि तिमी यस्तो राम्रो आधुनिक गाउँछौ, यस्तो राम्रो क्लासिकल सङहरू पनि गाउँछौ होइन, तिमी लोकदोहोरी किन गाउँछौ, यो गीतहरू गाउन भन्नुहुन्छ क्या मलाई। आधुनिक मेरो स्वर सुन्नुभयो भने होइन, जस्तै अनि फेरि लोकदोहोरी गाउनेले फेरि लोकदोहोरी गायो भने तिमी आधुनिक किन गाउँछौ, लोकगीतै राम्रो छ भन्नुहुन्छ धेरैले।
हजुर, हिन्दी गीतहरू पनि तपाईँले गाएको सुनिरहेको छु मैले।
हजुर, हिन्दी गीतहरू पनि कभर गरेर हालिरहेको हुन्छु मैले होइन।
हजुर, एउटा हिन्दी गीत सुन्नुपर्छ, त्यस पछाडि कुरा गरौँ जस्तो लाग्यो मलाई, फरक फरक स्वाद चखाउँ दर्शकहरूलाई भन्ने हिसाबले यो भन्दै
त्यो विशेष चाहिँ अब मलाई खासमा यो सङ्गीतको चाहिँ कुनै एउटा छेकबार हुँदैन, आफूले गर्न सकिन्छ र न्याय गर्न सकिन्छ भन्ने चाहिँ गाउनुपर्छ जस्तो लागेर मात्रै।
हुँदैन।
के गीत सुनाउँ त यति बेला? सोनु निगम मलाई एकदम मेरो फेभरेट, म उहाँकै गीत सुनाउँछु एउटा हिन्दीसँग।
हजुर,
कसैलाई नराम्रो अर्थ नलागोस्, फेरि नेगेटिभ कमेन्ट्स नगर्नु होला, जस्तो त्यस्तो नेगेटिभ कमेन्ट्स चाहिँ नगर्नु होला।
हिन्दी गायो मेक्समले त भनेर फेरि
जस्तो हामी कस्तो भने एउटा इन्डियनले आएर एउटा खैरेले आएर नेपाली गीत गायो भने हामी खुसी हुन्छ, हामी गर्व गर्छौँ होइन, तर हामीले पनि रेस्पेक्ट गर्नु पऱ्यो नि अरूलाई होइन, त्यसरी बुझिदिनु होला भन्न चाहन्छु।
हामी गर्व गर्छौँ। हो, एकदम हो।
अभी मुझ में कहीं बाकी थोड़ी सी है जिंदगी, जगी धड़कन नहीं, जाना जिंदा हूँ मैं तो अभी, कुछ ऐसी लगन इस लम्हे में है, ये लम्हा कहाँ था मेरा, अब है सामने इसे छू लो जरा, मर जाऊं या जी लूं जरा, खुशियाँ चूम लूं या रो लूं जरा, मर जाऊं या जी लूं जरा। Thank you so much.
अरूका गीतहरू कतिको सुन्ने गर्नुहुन्छ खास लोकदोहोरी नै?
होइन, म एकदमै सुन्छु सबै। अब अहिले नयाँ को आइराख्नु भएको छ, पुरानोले कसरी गाइरहनु भएको छ होइन, ए कति सुने, कतिचोटि स्टेजमा पनि गाएँ होइन, जस्तै।
सालको पातको टपरी कति फेर सुन्नुभयो, कति फेर गाउनुभयो? पछिल्लो समय आलोचित विवादित भइराखेको छ नि, जस्तो रवि ओडजीले बाहिर अस्ट्रेलियामा प्रस्तुति दिइरहँदाखेरि उहाँले बिराउनु भयो भन्ने सन्दर्भमा बसन्त थापा दाईले रवि भाइले गर्नुभएको बिराएर गाउनुभएको चाहिँ गलत थियो भन्ने खालको प्रतिक्रिया दिइरहँदा तपाईँको एउटा लोकदोहोरी गायकको हैसियतले के भन्न चाहनुहुन्छ?
हजुर, अर्को हजुर हजुर एकदमै।
त्यो गलत थियो, ठिकै हो, गाउन त पाइन्छ, के हो तपाईँले?
होइन, खास मेन त गाउन त पाइने हो होइन, नेगेटिभ अर्थ नलागोस्, तर पनि एउटा नेपाल आइडल भइसकेको मान्छेले अलिकति केही हुन त त्यहाँनिर माग, फेरि उहाँ के भएको थियो भन्ने कुरा त्यो पनि मलाई थाहा छैन है।
हजुर, थाहा छैन, तपाईँले जे देख्नुभयो त्यही भन्नु
फेरि म यहाँबाट त्यसरी मैले त्यहाँ देखेको चाहिँ अब त्यहाँनिर अब उसलाई आउँदैन आउने, तर सालको पात सालको पात भनेर अडियन्सले सबैले भनेपछि पनि गाएर त्यस्तो भएको पनि हुनसक्छ होइन।
भनेपछि हुनसक्छ।
त्यो अडियन्सको माग, त्यो उहाँको त्यो कुरा चाहिँ मैले बुझिनँ। तर पनि नर्मल्ली त्यो गीत गाइसकेपछि अलिकति न्याय चाहिँ गर्नुपर्ने हो जस्तो लाग्छ मलाई, किनभने त्यो सब अरू गीत कण्ठ गरेर गाइन्छ भने यत्रो हिट गीत, अब नर्मली यस्तो चलेको गीतहरू नर्मली एक दुईवटा एउटा शब्द त फर्स्ट शब्द त हामीले यत्तिकै सुन्दा हामीले त्यो ध्यान दिएर नसुने पनि याद भइसकेको हुन्छ क्या होइन।
अरू गीत कण्ठ गरेर गाइन्छ भने आउँछ। हजुर।
त्यो भएको कारणले त्यो चाहिँ गर्नुपर्ने हो। तर उहाँको त्यो त्यहाँ चाहिँ के भएको थियो त्यो मलाई थाहा छैन। फेरि त्यो अडियन्सको एकदम धेरै आएर त्यो अडियन्सको हामी मेन हाम्रो अडियन्सको चित्त बुझाउने हाम्रो कर्तव्य हो कि हामी स्टेजमा गइसकेपछि अडियन्सले जे माग गर्नुहुन्छ त्यो गर्नुपर्ने हाम्रो कर्तव्य हो। त्यो भएको कारणले त्यो गर्दाखेरि त्यस्तो भएको हुन पनि सक्छ होइन। तर पनि अलिकति केही सुनेर चाहिँ गरेको भए अझै राम्रो हुने हो।
अब म तपाईँलाई केही छोटा प्रश्नहरू गर्छु, त्यसको तपाईँले सटिक उत्तर दिनुहुनेछ, एउटा रोज्नै पर्छ र त्यहाँ परेको हुने पात्रहरूले तपाईँले लिनुभएको नाम सुनेर रिसाउनु हुने छैन, यो मैले पहिले उद्घोष गर्छु। एकनारायण भण्डारी, शिव हमाल,
मलाई दुइटै उत्तिकै जेन्युन लाग्छ मान्छेहरू सबैजना।
टिक लगाउनु पर्यो भने?
सायद दुइटैलाई मिल्ने भए दुइटैलाई टिक लगाइदिन्थेँ म होइन। एकनारायण दाईको पनि अब व्यक्तित्वदेखि लिएर उहाँको सबै कुराहरू मनपर्छ, शिव दाईको पनि मलाई सबै कुराहरू मनपर्छ होइन।
हजुर
शिव दाईसँग त अहिलेसम्म एकनारायण दाईसँग चाहिँ जोडिन पाएको छैन। शिव दाईसँग जोडिएकै गीत फर्स्टमै मलाई एउटा टर्निङ पोइन्ट पनि बनेको छ, त्यो भएको कारणले शिव दाई।
हजुर, शिव हमाल। नरेश खाती छेत्री, खेम सेन्चुरी, अलिक अप्ठ्यारै लाग्यो।
अप्ठ्यारै भयो यो चाहिँ होइन। मलाई मनपर्छ उहाँको सबै गीतहरू, मलाई उहाँको अझ धेरै मनपर्ने गीत अब पिरती लाइदिन भन्ने त्यो गीत पनि असाध्यै उहाँ अहिले नयाँ पछिल्लो समयमा एकदमै राम्रो कम्पोजर पनि हुनुहुन्छ होइन, राम्रो कम्पोजिसन पनि गर्नुहुन्छ।
हजुर,
अनि त्यसपछि उहाँको आफै ट्यालेन्ट पनि हुनुहुन्छ, सिङ्गिङ पनि उहाँको एकदम पर्फेक्ट छ। अब मेन यसमा चाहिँ अरू चुज नै हुँदैन, किनभने मेरो लाइफमा सबैभन्दा मेरो गडफादर भनेकै मेरो दाइ हो नरेश खाती छेत्री।
उहाँलाई रोज्नुहुन्छ।
एरेन्जरतर्फ जाउँ। विनोद बाजुराली, आशिष अविरल।
पर्फेक्ट हुनुहुन्छ। कोही एकदम गाह्रो गाह्रो क्वेसन पऱ्यो क्या यो चाहिँ। अब सबैसँग काम,
मैले भने कोही पनि रिसाउनुहुन्न, मैले नरिसाउन हुन अनुरोध पनि गरिसकेँ।
सबैजनालाई म रेस्पेक्ट गर्छु होइन। अब आशिष दाई आफ्नै ठाउँमा ट्यालेन्ट हुनुहुन्छ, उहाँको आफ्नै ट्यालेन्ट छ, उहाँको आफ्नै एउटा शैली छ एरेन्जमेन्टको, उहाँको पनि मनपर्छ सबै। अनि विनोद दाईसँग पनि धेरै काम गरेँ, उहाँको आफ्नै शैली छ, दुईजनै पर्फेक्ट नै हुनुहुन्छ। एउटा रोज्दा को रोज्नु त अब, त्यो तर पर्फेक्ट नै हुनुहुन्छ दुईजनै।
एकजना
विनोद बाजुराली, उहाँसँग धेरै काम पनि गरेको छु मैले।
विनोद बाजुराली। मोडलको कुरा गरौँ, अञ्जली अधिकारी, करिश्मा ढकाल।
गाह्रो गाह्रो क्वेसन पऱ्यो क्या है, सबैजना रिसाउनुहुन्छ जस्तो लागिरहेको, किनभने सबैजनासँग मिल्छु नि त म होइन, सबैजनाले मलाई राम्रो मान्नुहुन्छ, ए यसको मनमा चाहिँ यस्तो रहेछ भन्ने नपर्ने, यस्तो भन्ने चाहिँ नभन्नु होला, यो उहाँले यो उहाँलाई जान्छ सबै चाहिँ।
ए मेक्समले मलाई यस्तो भन्यो चाहिँ नभन्नु होला, मलाई पनि जाँदैन, उहाँलाई रोजाउँदैछु मैले मात्रै।
राम्रो हुन्छ। अब के अरे हाम्रो उसको पनि डिम्पल मनपर्छ, सानो सानो मान्छे होइन, राम्रो करिश्मा ढकालको, अनि अब उहाँको पनि अभिनय डान्स सबै कुरा राम्रो छ।
करिश्मा ढकालको अनि अञ्जलीजी
को भन्नु त, त्यो चाहिँ पर्फेक्ट हुनुहुन्छ। अब अञ्जली अधिकारी, हजुर, टिक टिक लाए।
रोज्नुहुन्छ, टिक लाउनुहुन्छ भनौँ न। अन्त्यमा हेरेर बस्नुहुने दर्शकहरूलाई
तर खासमा एन्सर चाहिँ दुइटै राइट नै हो क्या, फेरि सबै राइट हो क्या।
लास्टमा सबै समग्रमा अन्त्यमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अन्त्यमा चाहिँ अब म हिजोभन्दा आज कसरी राम्रो गर्ने र आजभन्दा भोलि अझै कसरी राम्रो गर्ने क्रममै छु होइन।
हजुर।
यहाँहरूको सपोर्ट, यहाँहरूको माया म जहिले पाइरहेको छु र भोलिका दिनमा पनि यही अपेक्षा गर्छु कि धेरै माया गरिदिनु होला। अनि त्यसपछि अहिले पछिल्लो समयमा अलिकति म जहाँ पनि भन्ने कुरा हो भनिरहेको हुन्छु होइन, हलिउड बलिउडतिर धेरै गइरहेछौँ हामी अहिले पछिल्लो समयको हाम्रो नयाँ जेनेरेसनहरूलाई चाहिँ मेन नेपाली गीतलाई रेस्पेक्ट नै नगर्ने, नेपाली मुभी आयो नेपाली मुभी पनि कसले हेर्छ भन्ने खालको होइन, त्यस्तो नगरौँ। हेर्नुपर्छ, म पनि हेर्छु, सुन्छु, गाउँछु पनि होइन, हेर्नुपर्छ, सुन्नुपर्छ, तर आफ्नो माया चाहिँ आफ्नो नेपाली गीत सङ्गीतलाई नै गरौँ, यही भन्न चाहन्छु।
आधुनिक गीतको कुरा गरिरहँदा तपाईँले केही आधुनिक गीतहरू पनि रेकर्ड गराउनु भएको छ।
हजुर,
आधुनिक गीत त गाउन लगाएन नि भन्ने पनि हुनसक्छ। जाँदा जाँदै तपाईँले एउटा आधुनिक गीत सुनाउनुहुन्छ दर्शकहरूका लागि, त्यसपछि हामी छुट्नेछौँ बल्ल।
अफकोर्स मैले गाएको आधुनिक गीतहरू धेरै माया गरिदिनु भएको छ होइन। I love you गीत, I love you, I miss you, त्यो गीत पनि एकदम माया गरिदिनु भएको थियो।
I love you.
अहिले चाहिँ मेरो भर्खर एउटा लिरिकल भिडियो मात्रै अपलोड गरेको छु, भिडियो अझै हुनै बाँकी छ, त्यही गीत सुनाउन चाहन्छु।
हजुर,
मैले भन्दा धेरै माया उसले दियो भने, ला ला ला, मैले भन्दा धेरै माया उसले दियो भने, किन रोज्यो मलाई फेरि अरू थियो भने, कसरी बाँच्न सक्छु म तिमी बिना साथी, मायामा यति धेरै चोट दियो किन साथी, मायामा यति धेरै चोट दियो किन साथी। Thank you so much.
समय दिनुभयो, धेरै धन्यवाद। तपाईँको बाँकी साङ्गीतिक यात्राको थप सफलताको शुभकामना सहित अहिलेलाई छुट्छौँ।
हस्, thank you so much. सम्पूर्ण यो अनलाइन मिडियाहरू धेरै हुनुहुन्छ यहाँनिर, सबैजना जति हुनुहुन्छ, मेरो पनि केही कुराहरू राख्ने मौका दिनुभयो होइन, त्यो भएको कारणले पनि सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
आदरणीय दर्शक महानुभावहरू, आजको यो कुराकानी तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि विचार हाम्रो कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। मन पर्यो भने लाइक गर्नुहोला, सेयर गर्न नभुल्नुहोला। कसको अन्तर्वार्ता हेर्न चाहनुहुन्छ र कहाँबाट भन्ने कुरा पनि कमेन्टमा लेख्दै गर्नुहोला। अर्को भिडियोमा तपाईँ र हाम्रो भेट अवश्य पनि हुने नै छ। आजका लागि महेन्द्र भण्डारी बिदा हुन्छु, फेरि भेटौँला। नमस्कार।